Welcome to my YouTube channel होइन। हामी चाहिँ आज के भन्छ नेपालकै सबैभन्दा पवित्र स्थल मुक्तिनाथ जान लागेको होइन। ट्याक्क के भन्छ अहिले चाहिँ समथिङ 6 बजेको छ होइन। हामी चाहिँ मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। मुक्तिनाथ दर्शन गर्न जाँदा के कस्ता ठाउँहरू बाटोहरू देखिन्छ तपाईँहरूलाई चाहिँ स्पष्ट देखाउनेछौँ होइन। हेर्न नभुल्नु होला युनिक यात्री भ्लगमा है। ट्याक्क हामी चाहिँ त्यही हो, अब हामीहरू चाहिँ एउटा सरकारी गाडी लिएर जान लागेका छौँ होइन। समथिङ 10जना हुन्छौँ। सम्झिनु होला युनिक यात्री भ्लगमा। जे होस् अब घाम चाहिँ लागिसक्यो। हाम्रो निवास चाहिँ यही हो होइन। त्यहाँदेखि चाहिँ हामी निस्किसकेका छौँ। ऊ म र दाइ चाहिँ जान लाग्यो होइन, अरू केटाहरू चाहिँ अगाडि गइसके। त्यही हो, त्यहाँ मुक्तिनाथसम्म पुगुन्जेलसम्म के कस्ता ठाउँहरू छन् तपाईँहरूलाई चाहिँ सबै देखाउनेछौँ। त्यहाँ आउँदा तपाईँहरूलाई एकदमै सहज होस् भनेर होइन। त्यही हो ल, हामी चाहिँ अब समथिङ गाडीसम्म पुगेर चाहिँ गाडीमा हिँड्दाखेरिको भिडियोहरू चाहिँ तपाईँलाई देखाउनेछौँ। सम्झिनु होला है युनिक यात्री भ्लगमा। ल ल है, हाम्रो चाहिँ के भन्छ बाटो यसो बाटो साटो भुल्यो भने पत्ता लगाउने चाहिँ हाम्रो यहीँकै लोकल दाइले लिनु लाग्यो होइन। त्यहाँको लोकल दाइ चाहिँ कहिले छुट्नुहुन्न हामीसँग। त्यो ल, हामी चाहिँ गाडी हुने ठाउँमा जानु लाग्यो है। ट्याक्क के भन्छ हामी चाहिँ सरकारी गाडीमा सर्र जान्छौँ होइन। त्यहाँसम्म जाँदाखेरि के कस्ता गतिविधिहरू हुन्छ तपाईँहरूले चाहिँ हामी सबै देखाउँछौँ है। नभुल्नु होला नि फेरि युनिक यात्री भ्लगलाई। हामी चाहिँ दाइ अनि म अनि गुरुजी उहाँ चाहिँ उहाँ हो होइन। ट्याक्क उहाँहरूसँग चाहिँ जान लाग्यो होइन। त्यो हामी लोमान्थाङ डोल्पाको बाटोमा चाहिँ ट्याक्क रोकेर चाहिँ फोटो खिच्छौँ होइन दाइसँग।
भित्र आउनु क्या भित्र?
त्यो उही केटाहरू चाहिँ पछाडि बसेको छ होइन।
ए बाइकमा
ल बिहानी होइन ट्याक्क लगाएर हामी चाहिँ बिहान हिँड्न लाग्यो होइन। अगाडिको सिन पनि बबाल देखेछ है, सम्झिनु होला।
ढोका अलिक ढ्याम्म लाउनु,
गाडी चाहिँ यहाँ हो, अनि गाडी हाम्रो ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ।
खोल्नु खोल्नु खोलेर
ल बाटोहरू चाहिँ हामी तपाईँलाई सबै बाटोहरू देखाउँदै जानेछौँ है।
लक गर्नुभयो क्या?
My God, क्या बबाल देखाइरहेको छ होइन। किन भन्दाखेरि उता के भन्छ हाम्रो सूर्यको किरण पनि हामीतिरै परिरहेको छ होइन। त्यही भएर चाहिँ जे होस् नाइटमा हिँडेको जस्तो फिल भइरहेको देख्न सक्नुहुन्छ है। ल केटाहरू चाहिँ पछाडि छ होइन, यी पछाडि देखिरहेको छ। अनि टार्जनको ग्रुप चाहिँ अगाडि छ है गाइज। टार्जन ग्रुप चाहिँ हाम्रो के भन्छ ढालामा बस्छ होइन। त्यही हो ल। ल यी बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ पुरै अल पिच टु पिच हो होइन। किन भन्दाखेरि हाम्रो टार्जन ग्रुप चाहिँ यहीँ छ है ट्याक्क। त्यही हो ल, केटाहरू चाहिँ यही छ। ल केटा बाई बाई। ल ल ल ल हामीहरू चाहिँ गइसक्यौँ, केटाहरू चाहिँ पछाडि आउँदैछ होइन। त्यो यो पुलिस चौकी क्रस गरिसकेपछि चाहिँ हामीहरू उहाँहरूलाई बसाल्छौँ होला। त्यो यहाँनिर चाहिँ पुलिस चौकी चेक पोइन्ट छ होइन। तिमीलाई निस्किन्छ ल यो चाहिँ पुलिस चेक पोइन्ट हो होइन। घरपजोङ गाउँपालिकाको मुस्त के भन्छ चेक पोइन्ट ट्याक्क लाएर है।
मुक्तिनाथ जाने यहाँबाट पाउँछ। अहिले 7 बजी जान्छ बिहान एउटा, अनि 9 बजी जान्छ मुक्तिनाथ जानु।
8 किलोमिटर छ है कागबेनी चाहिँ। अब त्यही हो समथिङ आधा घन्टामा हामी पुग्छौँ होला कागबेनीमा है। के भन्छ मुस्ताङ सडक विभागले चाहिँ ठाउँ ठाउँमा जे होस् जेसिबीहरू जे होस् निर्माण कार्यहरू गर्दै रहेछ होइन। जे होस् खुसी लाग्छ क्या यहाँको योजना देख्दाखेरि होइन। देख्न सक्नुहुन्छ पुरै यहाँ ठाउँ ठाउँ जेसिबीहरू राखेको छ, मान्छेहरू राखेको छ, काम गर्ने मान्छेहरू यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ है रोडहरूमा होइन। एकदमै विकसित ठाउँ है। ओ हामी गुम्बा पुग्नै लाग्यो है। यो माथिको हो, माथि ए यहीँ रहेछ लोमान्थाङ, के भन्छ लोमान्थाङ यताबाट, अनि डोल्पा चाहिँ यो बाटो चाहिँ डोल्पा जान्छ। योदेखि डोल्पा गयो भने अब डोल्पा लोमान्थाङ जाने बाटो रहेछ होइन। त्यहाँनिर गएर चाहिँ हामी पोस्टरमा फोटो खिच्छौँ गाइस है। सबै एकजना बराबर एउटा फोटो खिच्नेछौँ होइन।
यहीँदेखि माथि
योदेखि माथि हो क्या, योदेखि फल्याक त डोल्पा पर्छ नि दाइ, फल्याक भन्ने गाउँ चाहिँ डोल्पामै हो के। ओ सेट यो हो के। ओ my God, के बब्बाल सिनहरू देख्दैछ है गाइजहरू है। ल हामीले समथिङ 2 किलोमिटर पार गरिसक्यौँ, समथिङ 6 किलोमिटर मात्रै बाँकी छ है कागबेनी पुग्नलाई। सिनहरू चाहिँ क्या बब्बाल छ कि होइन। वाह, रोड चाहिँ क्या बब्बाल देख्छ है यहाँदेखि, हो स्ट्रेट।
ठाउँ चाहिँ खतरा रहेछ।
टिकटकमा चाहिँ गाइजहरू है पार्ट 1 पार्ट 2 भएर आउँछ होइन, युनिक के भन्छ युनिक भ्यूमा होइन। अनि युट्युबमा चाहिँ फुल भिडियो आउँछ, अहिले चाहिँ सम्भव छैन, लगभग समथिङ 2 दिनभित्र चाहिँ म युट्युबमा हाल्नेछु होइन। युट्युब युनिक यात्री भ्लगमा हेर्नु होला होइन। यो गाउँ चाहिँ कुन गाउँ हो दाइ? ए यो फलेक, ए त डोल्पा यहीँ रहेछ यहाँ, डोल्पाको सिमाना। ल यो गाउँ
टाढा छ, एउटा गाउँ छ त, सिमाना त टाढा छ।
यो के भन्छ फलेक भनेको त डोल्पाकै सिमानामा पर्छ नि।
त्यो अझै साङ्ता भन्ने गाउँ छ त।
ए साङ्टा भन्ने गाउँ पनि छ। के भन्छ यो चाहिँ फल्याक हो होइन, फल्याक गाउँ के भन्दा डोल्पाको सिमानामै पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
कहाँबाट
अनि बाटो चाहिँ यहाँ बन्दै रहेछ कि गाइजहरू होइन, अफरोड के। यो बाटो हिँड्दाखेरि ट्याक्क डोल्पाको याद आइदिरहेको कि मलाई चाहिँ। सबै ठाउँमा पिचमा हिँडेको होइन, यहाँ चाहिँ अफरोड रहेछ, जो निर्माण कार्य हुँदै रहेछ नि त, यहाँ बन्दै पनि रहेछ होइन, केही छैन। लाएर कुन ठाउँमा बस्न चाहनुहुन्छ तपाईँहरू है? त्यस्तो ठाउँ मिल्छ नेपालमा चाहिँ होइन। यो चाहिँ तलपट्टिको काली गण्डकी होइन, कहिल्यै सेतो हुँदैन क्या। गाइजहरू हामी चाहिँ अप्पर मुस्ताङ र डोल्पाको भ्यूमा ट्याक्क पुगिसक्यो यहाँ हो है। देख्न सक्नुहुन्छ यो चाहिँ डोल्पा जाने बाटो, अनि यो चाहिँ लोमान्ताङ जाने बाटो, अप्पर डोल्पा जाने बाटो। ल हामी चाहिँ यहाँ केही थान फोटोहरू खिच्नेछौँ होइन, सम्झिनु होला ल। गाइज जन्मेदेखि एउटै सपना थियो मेरो चाहिँ यो ठाउँमा आएर फोटो खिच्ने, आज चाहिँ पुरा भएको छ है। ल हामी चाहिँ फाइनल गाइजहरू यो गाडीमा गएको, केटाहरू चाहिँ त्यहाँ छ होइन। एउटा सपना चाहिँ आज पुरा भयो क्या हाम्रो। ल हाम्रो भेना चाहिँ बाइकमा आउनुहुन्छ। ल बाइक उता आउँदैछ, कुरिराख्नु भएको छ है। ल केटा है, सब खुसी छ नि होइन? ल है हामी चाहिँ एउटा सपना पुरा गरेर जाँदैछौँ अर्को सपनातिर, ट्याक्क कागबेनीतिर जाँदैछौँ होइन। हाम्रो गुरुजी चाहिँ क्या फ्रेङ्कली मान्छे कि होइन, जे भन्यो भने ओकेवाला के। तिमीलाई मुस्किल छ छैन आइज। कागबेनी हो त यो? ल कागबेनी हामी भेटिसक्यो है। कागबेनीको सिन वाउ बवाल छ है। कागबेनी हामी पुग्न लागिसक्यो गाइजहरू। भट्टी गाइजहरू, भट्टी। गाउँदेखि माथि साङ्टा गाउँ यता जाने हो भने हामी चाहिँ यो बाटो मुक्तिनाथ जाने बाटो हो है। गाइजहरू कागबेनी चाहिँ यहाँ तलपट्टिको गाउँ, यो चाहिँ कागबेनी हो होइन। हामी चाहिँ कागबेनी गाउँ नछोएर जाँदो रहेछ के हो सुन्छ?
अब केही छैन, कागबेनी तलपट्टि गाउँ चाहिँ हामीले त्यो गाउँ चाहिँ छुँदैनौँ होला, यो गाउँमा चाहिँ छोएर जान्छौँ होइन। आमा गोकर्ण ओइ सिन हेर्न पारी बा क्या बब्बा ठाउँ है। तपाईँहरूलाई नमरी स्वर्ग देख्न चाहनुहुन्छ भने चाहिँ मुस्ताङलाई सम्झिनु होला होइन। के भन्छ, मुस्ताङमा चाहिँ नमरेर नै स्वर्ग देख्न पाइन्छ गाइजहरू। त्यो सिनहरू हेर्नु न हो। ल कागबेनी पुलिसहरू, ट्याक्क कागबेनी पुलिसहरू यतै छ है। अनि लोमान्ताङ तल, मुक्तिनाथ माथि गाइजहरू। ल हामी कागबेनी क्रस भइसक्यो गाइजहरू।
स्वर्ग अब है, स्वर्ग हेर्ने हो।
ओ यसलाई भन्छ है स्वर्ग।
स्वर्ग हेर्ने हो।
स्वर्ग हेर्ने हो। टिकटक एउटा रिल छ क्या त्यसमा बनाउने। ओहो। ल वान्स मोर। ओए यो हो के? ओ शालिग्राम गाइस। कहाँ छु म? कहाँ छु म? ओए केटा कहाँ छु कहाँ? ओए ओ केटा एकदमै खुसी। त्यही होला के, त्यही होला, त्यही होला के। ट्याक्क गाडीमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भन्छ, जय बाबा विश्वकर्मा लेखा हुआ यहाँ पे। वान्स मोर, कोही स्वर्ग हेर्न चाहनुहुन्छ? ट्याक्क देख्न सक्नुहुन्छ, अब 1 मिनटमा देख्नेवाला छ होइन। वेट, 1, 2, 2.5, 3, अब देख्छ है। ओ आमा, अनि पछि तल आउँदा देख्छ कि रुट त बम्बाल। यो हो के गाइस यार, यो हो के सिन बना त, यो हो के। बाबा मलाई त कहाँ छु जस्तो लागिसक्यो यार। आज म मुस्ताङमा आएको, म त कहाँ छु जस्तो लागिसक्यो। यो हो के। देखियो है स्वर्ग। आमा बाप रे बाप यार। ओइट। यो ठाउँ हेर्नु न यार, कसम त्यहाँ हेर्नु न, कस्तो नराम्रो देखिरहेको क्या घामको किरणले गर्दा। हामी चाहिँ मुक्तिनाथ पुग्न लाग्छौँ, अब 2 मिनट बाँकी छ। मुस्ताङ चाहिँ सकियो है गाइजहरू। ट्याक्क हामी चाहिँ अप्पर मुस्ताङमा प्रवेश गरिसकेका छौँ होइन। ट्याक्क सिनहरू देख्न सक्नुहुन्छ क्या।
यो हो कि ठाउँ? आमो। स्कुल। ओ बाफ्रे यार, ठाउँ त यार वाह। आमा, कस्तो सुकुन मिल्ने हो क्या मा कसम। लफ्ज लेके थोड़े से उदास बोलना ये चाहता हूँ। ओहो बाबा बाबा, ठाउँ त मा कसम। घाम चाहिँ उताबाट यतापट्टि लाग्ने भइदिएको भए अहिले पछि तल आउँदा देख्छ कि बब्बाल देख्छ। ओइ ओ ले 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 ले। पछाडिको भ्यूहरू चाहिँ अगाडिबाट देख्दो रहेछ कि होइन, बब्बाल है। ट्याक्क लगाएर मैले चाहिँ पछाडि बनाउँदै आएको होइन, देख्न सक्नुहुन्छ सुकुन गाउँहरू चाहिँ यस्तो हुन्छ है। झरकोट झारकोट। आमो बाबा, हामी जानुपर्ने यता भित्र हो दाइ,
लास्टमा।
यो लास्टमा हो। हामी चाहिँ ऊ त्यो घाम लागेको ठाउँमा ट्याक्क चन्द्रमामा पुगेर आउँछौँ होइन। आज चाहिँ ट्याक्क त्यो ठाउँमा गएर आउने हो कि, त्यहाँबाट चाहिँ हामीहरू बब्बाल चाहिँ सिनहरू देखाउँछौँ होइन। बा ओ my God, मा कसम यार, ठाउँ त यार। हामी चाहिँ ट्याक्क लगाएर झारकोट गाउँमा पुग्दैछौँ होइन। झारकोट गाउँहरू अब देख्न सक्नुहुन्छ क्या बबाल छ होइन। सोह्रै खिच्रिन लागेको त।
यस्तो घाम नलाग्ने भए यस्तो दामी।
बबाल देख्छ कि घाम ट्याक्क ठिक।
अझै घाम लाग्यो धमिलो देख्छ।
हामी चाहिँ ट्याक्क झारकोट गाउँमा पुगिसक्यो गाइजहरू। झारकोट गाउँको सिनहरू देख्न सक्नुहुन्छ होइन, घरहरू बा ओइट आमो। यतापट्टि हेर्नु न हरियाली। ल हामी चाहिँ 2 किलोमिटर मात्रै बाँकी छ होइन। हामी चाहिँ मुक्तिनाथ पुग्नलाई ट्याक्क लाएर है 2 किलोमिटरमा चाहिँ हामी चाहिँ ट्याक्क हामी के भन्छ मुक्तिनाथ पुग्छौँ होइन। ठाउँ यस्तो छ र पो त मान्छेहरू करोडौँ खर्च गरेर आउँछ यार घुम्नलाई। हामी नेपालीले थाहा छैन कि यो ठाउँ कस्तो छ भनेर। मोठ
आज पोखरी छ।
हाम्रो डोल्पाको सिमाना हो गाइस त्यो चाहिँ है। त्यो डाँडादेखि पछाडि चाहिँ हाम्रो डोल्पाको सिमाना हो। डोल्पाबाट आउने बाटो पनि त्यतै छ गाइसहरू होइन। ओ my God यार, टार्जन गुरु त बहुत भाग्यमानी के।
यहाँ बस पार्क हिँड्ने हो 15-20 मिनट हिँड्ने।
यिनी हुन् घोडामा जाने। Muktinath 0 kilometres, Muktinath 0 kilometres. हामी चाहिँ ट्याक्क बस पार्कमा पुग्यो है। ल बस पार्कमा पुग्यो हामी चाहिँ सट्ट लाएर। ल ओ हामी चाहिँ मुक्तिनाथमा पुगिसक्यो होइन। अब यहाँदेखि चाहिँ पैदल यात्रा गरेर जान्छौँ होला है।
फाइनली गाइजहरू,
फाइनल्ली गाइजहरू हामी चाहिँ पुगिसक्यो। केटा चाहिँ ढालामा बसेर आयो होइन। त्यही हो बस पार्क चाहिँ यता होइन। ल ल केटाहरूको चाहिँ ज्यान हल्लिने भइसक्यो अरे। कस्तो छ केटा, ठिक छ नि होइन? ठिक छ है, ठिक छ अङ्कल, ठिक छ हो। ठाउँ चाहिँ के बबाल छ होइन। ल टार्जन ग्रुपहरू पनि झरिसक्यो होइन।
टार्जन ग्रुपहरूले चाहिँ ठिक छ।
ल हामी चाहिँ अब केही समयमा चाहिँ हामी अब करिब करिब हिँडेर हुन्छ कि घोडामा हुन्छ हामी चाहिँ जान्छौँ होला होइन। फुल भिडियो चाहिँ आउँछ है। ल यहाँनिर चाहिँ सर सार्वजनिक टोयलेट, यहाँ यो चाहिँ सार्वजनिक टोयलेट रहेछ। अनि यहाँको वातावरण भ्यूहरू देख्नु न। मेरो मोबाइलले आज इमेजिङ देखाइरहेको छ नि विशाल दाइ, इमेजिङ देखाइरहेको छ नि। हेर्नु माको चाहिँ कति बवाल देखिरहेको के है इमेजिङ के, किन भन्दाखेरि अब पवित्र स्थलमा आइरहेको छ नि त होइन, त्यही भएर पनि बवाल देखिरहेको छ है। माको कसम मेरो फोनले आज पुरो इमेजिङ देखाइरहेको छ। हामी चाहिँ ऊ त्यो ठाउँबाट आएको, त्यहाँबाट चाहिँ यति टाढा आइसक्यौँ होइन। ल हाम्रो डोल्पा चाहिँ त्यो लेकदेखि पछाडि चाहिँ हाम्रो सिमाना है। अनि यहाँको सुकुनहरू चाहिँ तपाईँले देखिसक्नुभयो गाइस, ट्याक्क लगाएर। ल